यता मेन गेट है, यताबाट परदेखिको यहाँ वरदेखिको कतिवटा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा छ है। यहाँबाट सुरुवात हुन्छ है यो दीपावलीको झिलिमिली चाहिँ। ल गाइजहरू कस्तो दामी फुलहरू छ बनाएको, ओरिजिनल त होइन यो, सबै प्लास्टिक हो, तर खतरा बनाएको छ। ल गाइजहरू यहाँ अब दीपावली लगाइरहेको छ, यस्तो छ मार्केट।
तर क्यामेरा चाहिँ अलि राम्रोसँगले देखिँदैन,
राम्रो क्लियर देखिँदैन, त्यो पनि मन पराइदिनु होला भन्न चाहन्छु अहिले गाइजहरू। यो हो केएलसिसीको मार्केट, केएलसिसी सपिङ सेन्टर। हाम्रो नेपाली दाजुहरू त्यहाँ काम गर्दै हुनुहुन्छ। यो चाहिँ यहाँ यस्तो माथिबाट हेर्दा यस्तो देखिन्छ, तलबाट कस्तो देखिन्छ है गाइजहरू, म देखाउने छु तपाईँहरूलाई। योभन्दा उतापट्टिको चाहिँ जलान राम्लीको भिडियो हो है। यो चाहिँ जलान आम्पाङ लाइनको है, आम्पाङ इन्ट्रेन्स लाइनको यो चाहिँ है गाइजहरू, यस्तो छ। यो ह्याप्पी दिवाली भनेर चाहिँ जुन लाइन पनि लेखेको हुन्छ गाइजहरू, ऊ त्यो पारी लाइन पनि देख्न सक्नुहुन्छ, थोरै देखिएछ। अनि यो लाइन यसरी यो लाइनै राखेको हुन्छ, यो चाहिँ जुन एरिया पनि ठ्याक्क राखेको हुन्छ, यो चाहिँ यसरी राखिदिएको हुन्छ। यो ह्याप्पी दिवाली भनेर चाहिँ जुन लाइन पनि लेखेको हुन्छ गाजर, ऊ त्यो पारी लाइन पनि देख्न सक्नुहुन्छ, थोरै देखिएछ। अनि यो लाइन यसरी यो लाइनै राखेको हुन्छ, यो चाहिँ जुन एरिया पनि ठ्याक्क राखेको हुन्छ, यो चाहिँ यसरी राखिदिएको हुन्छ। यो ह्याप्पी दिवाली भनेर चाहिँ जुन लाइन पनि लेखेको हुन्छ गाजर, ऊ त्यो पारी लाइन पनि देख्न सक्नुहुन्छ, थोरै देखिएछ। अनि यो लाइन यसरी यो लाइनै राखेको हुन्छ, यो चाहिँ जुन एरिया पनि ठ्याक्क राखेको हुन्छ, यो चाहिँ यसरी राखिदिएको हुन्छ।
आज म चाहिँ भिडियो बनाउनुलाई नै यहाँ बाहिर निस्केको साथीहरू, यस्तो छ। मैले अर्को भिडियो ल्याउँछु भनेको थिएँ नि त, त्यही भएर अर्को भिडियो ल्याउनु आएको मैले है गाइजहरू।
ल हेर्नु कति राम्रो छ, टक्क बनाएको छ यो, तलै पछि यस्तो हुन्छ। यो चाहिँ आम्पाङ इन्ट्रेस्ट है। ल यो एक फ्लोरबाट गरेको भिडियो है गाइजहरू, यस्तो छ है गाइजहरू। ल यस्तो दामी देखिन्छ यो टिभीमा पनि, हेर्न सक्नुहुन्छ।
यो एक फ्लोरबाट खिचेको भिडियो है गाइजहरू। तल जाँदा चाहिँ कस्तो देखिन्छ। ल जी फ्लोरबाट यस्तो नजारा देखिन्छ है। ल जी फ्लोरको नजारा है, जी फ्लोरबाट यतिको देखिन्छ है। दीपावलीको रमझम है मलेसियामा। अब म एकैचोटि तल जाँदैछु, सी फ्लोरबाट कस्तो देखिँदो रहेछ त्यो नजारा देखाउन जाँदैछु गाइजहरू। म टाइम पनि अब धेरै छैन मेरो, ब्रेक टाइम सकिन लाग्यो। यहाँ घुम्न आउनु हो भने कोल्ड स्टोर यहाँ तल आउनु होला सी फ्लोरमा। कोल्ड स्टोरभित्र सब थोक पाइन्छ है, पानीहरू, रेडबुलहरू, एभ्रिथिङ सब थोक पाइन्छ। यो ल तल मेन ठाउँको सुरत यहाँबाट गरेछु है मैले गाइजहरू। यस्तो खतरा देखिन्छ है गाइजहरू। अघि रेकर्ड गरेर आइरहेको थियो, अघि त क्यान्सल भएछ।
केएलसिसीको चाहिँ लास्ट यति नै हो, यो यति नै पार्ट हुन्छ यहाँ। यहाँ आएर लास्ट टुङ्गिन्छ। यही भिडियोमा म पेबुलेनको पनि जोड्ने छु है भिडियो भोलि। आज यो भिडियो बनाउँछु, त्यहाँबाट भोलि पेबुलेनको भिडियो यहीँ जोडेर अपलोड गर्नेछु मैले युट्युबमा। सपोर्ट गरिदिनु होला गाइजहरू। यस्तो छ यहाँ। ल यो भिडियो चाहिँ आजको लागि यति नै, भोलि अर्को भिडियोमा जोइन हुने हो। अर्को भिडियो होइन, अर्को पेबुलेनको भिडियोमा यहीँ जोडेर जोइन हुने है त गाइजहरू। ल ल बाई बाई गाइजहरू। पनि चेन्ज हुन्छ है यस्तो, पहिले बेग्लै थियो, अहिलेको साल बेग्लै छ, अर्को साल बेग्लै हुन्छ, यस्तै गरी चेन्ज हुँदै हुँदै जान्छ। पोहोरको यहाँ हात्तीहरू मयुरहरू राखेको थियो, अहिले चाहिँ त्यस्तो छैन, यो पुरै चेन्ज हुन्छ, वर्ष पनि चेन्ज हुन्छ है, यस्तै हुँदैन, वर्षै पछि बेग्लै बेग्लै हुन्छ, बेग्लै बेग्लै हुन्छ है गाइजहरू। साथीहरू नमस्कार सबैजनालाई। अब म चाहिँ दीपावलीको भिडियो बनाउनुको लागि जाँदैछु पेबुलेन भन्ने ठाउँमा। म चाहिँ हिजो बनाएको भिडियोसँग जोइन गर्नुको लागि जाँदा है, हामी गाउँ बाटोमा हो। यहाँ पुग्नुलाई त्यस्तै 10 मिनट 20 मिनट जस्तो लाग्छ, छिटो छिटो गयो भने 15 मिनट, तर 20 मिनट लाग्छ त्यहाँ पुग्नु। त्यहाँ पुगेर 20 मिनटपछि टक्क भिडियो बनाएर हाल्नेछ हिजोको भिडियोमा भन्न चाहन्छु है। म चाहिँ जाँदैछु तिहारको माहौल यहाँ त्यस्तो नेपालमा जस्तो रमाइलो हुँदैन, तर सबै सजाएर होइन, मार्केटहरू सबै दामी दामी बनाएर राखेको हुन्छ, मार्केटहरू बबाल हुन्छ है गाइजहरू। यहाँको दीपावली कस्तो हुन्छ म देखाउने प्रयास गर्नेछु। एक भ्यू दुई भ्यू आउँछ, तिन भ्यू आउँछ, केही छैन। भिडियो चाहिँ निरन्तर बनाइरहन्छु, एक दिन एक दिन सपोर्ट आउला भन्ने मलाई लागिरहेको छ। त्यो भित्र जाने चाहिँ यस्तो भिड छ यहाँ, लास्ट भिड छ। कोही कोहीलाई भित्र जानुलाई यति धेरै झ्याउ छ, यति धेरै जग्गा छ, पुरै बिहानैदेखिको लाइन बसेर जानुपर्छ। त्यो भित्र माछाहरू सबै हेर्नुहुन्छ। यही बाटो हुँदै हुँदै म पेबुलेन जाने हो, केएलसिसीबाट पेबुलेन जाने भनेर सबैको लाइन हो। ल गाइसहरू, बाटो त्यो बिल्डिङहरू छ, घरहरू हेर्न सक्नुहुन्छ। यहाँ आकाश छोएको जस्तो छ बिल्डिङहरू यार, यस्तो छ साथी हो। बाटो केएलसिसीबाट आएको बाटो यताबाट हो। पेबुलेन के अरे केएलसिसीबाट ठ्याक्क यो अगाडि पुगेपछि ठ्याक्कै पेबुलेन आइपुगिहाल्छ। पेबुलेन देखिराखेको छ, हल्का देखिरहेको छ त्यो पेबुलेन। पेबुलेन देखिएको चाहिँ उयो हो, उयो टावर, पेबुलेन टावर। त्यहाँ ठ्याक्कै त्यहाँ जाँदैछु। यता सब होटलहरू हो, यिनीहरू सब होटलहरू यस्तो दामी दामी छ। ठ्याक्कै म जाँदैछु, कति बेरमा पुग्छु, अब एकैछिनमा पुग्छु। एकैछिनमा पुगेर ठ्याक्क त्यहाँको भिडियो गरिहाल्नेछु। जाँदैछु बाटोमा कस्तो छ पछाडि हेरौँ बिल्डिङ यस्तो कङ्क्रिट बिल्डिङहरू कति दामी दामी बिल्डिङहरू सबै सहर कुलालम्पुर सहर भन्ने यस्तो खतरा छ।
ल साथीहरू, म पेभिलियनको गेटमा आइपुगेँ, ठ्याक्कै पेभिलियनमा आइपुगेँ। पेभिलियनको गेटमा, यो पेभिलियनको गेट, दायाँ बायाँ गाडी आउँछ, हेर्नुपर्छ। पेभिलियन गेटमा आइपुगेँ। ल ल है, पेभिलियनमा चाहिँ एन्ट्री भयो है। अब टक्क पेभिलियनमा एन्ट्री भयो। पेभिलियनबाट देख्ने यस्तो नजारा हो। ठ्याक्क यहाँबाट जानु भने यो पुल छ, यो पुलै पुल जानु भने ठ्याक्क केएलसीसीको ठाउँ ठ्याक ठ्याक नक्सा देखाउँछ। ठ्याक्कै केएलसीसी यो पुलभित्रभित्रै पुग्न सकिन्छ। केएलसीसी भित्रभित्रै पुलभित्र, केएलसीसी भित्रभित्रै यहाँ यो पेभिलियन मार्केट, पेभिलियन मार्केट पछि अनि अर्को मार्केट, अर्को मार्केट, कतिवटा मार्केटमा छिर्नु मिल्छ है यो भित्रभित्रै, जमिन भित्रभित्रैबाट। खतरा छ है। ल ल साथीहरू, म फाइनली पेभिलियनमा आइपुगेको छ। पेभिलियनको पोहोरको जस्तो राम्रो पनि हुँदैन, राम्रो त राम्रो छ नै, होइन? पोहोरको जस्तो चाहिँ राम्रो रहेन। पोहोरको चाहिँ बबाल थियो है, पोहोरको चाहिँ दामी थियो। पोहोरको भिडियो म यो मेरो युट्युब च्यानलको तल लिङ्कमा डालिदिन्छु, त्यहाँबाट तपाईँहरूले लिन सक्नुहुन्छ है साथीहरू। यो चाहिँ यति नै हो। यहाँको भित्र कस्तो छ म भित्र जान्छु। योबाट अगाडि त ऊ भइगयो बुकिट बिन्ताङ, जलान आलो, टाइम स्क्वायर सबै ठाउँ जानु मिल्छ यहाँबाट। यो पेभिलियन टावर भइगयो। यस्तो कस्तो के यहाँ चाहिँ अब जोसुकैको चाडबाट होस् होइन, जोसुकै तिहार, जोसुकैको जेसुकै होस्, यस्तो मनाउँछ सबैजनालाई। फोटोहरू खिच्ने आउने भिडियो गेटमा हाल्ने गर्छ। त्यो दामी बनाएको हो फुलहरू, यस्तो राम्रोसँग सजाएको छ, सजाएको छ फुलहरू कति दामी बनाएको छ। पोहोर त यो पोहोरको त यो भनौँ दामी थियो, धेरै दामी थियो। हाम्रो ओरिजिनल पाउँछ नेपालमा, यहाँ त फुल ओरिजिनल जस्तो बनाएको छ फुलहरू। यो फुल सयपत्री फुल यो भित्र कस्तो बनाएको है, मेन कुरो भनेको यो भित्र म हेर्न जान्छु। साँच्चै पुरै छ रहेछ, भित्र ठाउँ बनाएको होला सायद। दामी बनाएको गेटभित्र एन्ट्री गर्नु गाइजहरू। पोहोर यहाँ यस्तो बनाएको थिएन, अहिले खतरा बनाएको छ। सयपत्री फुल होला सायद। पुरै सडक है, ल पुरै पहिलो झिलिमिली, पुरै झिलिमिली छ। यहाँ चाहिँ भोलि छ दीपावली, भोलिको दीपावलीको लागि शुभकामना सबैजनालाई, मलेसियाको हिन्दूहरूको भोलि।
नेपालमा त अझै कति दिन लाग्ने एस्केलेटर हेर्नु कस्तो दामी, माथि जाने तल जाने माथि जाने तल जाने। यो हो पेभेलियनको सपिङ महल, सपिङ सेन्टर। तपाईँहरू घुम्न आउनु भएको होला कति त मलेसियामा हुनेहरू, मलेसियामा नहुनेहरूको लागि मैले यसो हल्का यहाँको दृश्य चाहिँ देखाउनु चाहन्छु दर्शकवृन्दहरूलाई। यो चाहिँ अर्को एरिया हो। यो एरिया कति ठुलो छ, ठुलो छ, कता कता हो, कता कता हो। ल साथीहरू, म चाहिँ फर्केँ। अब यति फर्केँ, भिडियो यति नै। यस्तै भिडियो हेर्दै गर्नुको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर, सेयर गरेर, त्यहाँ सब्सक्राइब गर्दाखेरि अल गर्ने आउँछ, त्यहाँ अल घन्टीमा टक्क दबाइदिनु होला, ताकि अरू कुनै पनि भिडियो मैले बनाएर हालेँ भने तपाईँहरूको फोनमा नोटिफिकेसन आउँछ, हेर्नलाई सजिलो हुन्छ। सब्सक्राइब गरिदिनु होला। यस्तै खालको राम्रो राम्रो, खासै राम्रो त छैन, मलेसियाको हल्का भ्लग भिडियो बनाउने भन्ने गर्छु, सपोर्ट गर्नु होला। आजको लागि यति नै। यो एउटा जाँदा जाँदा के भन्न चाहन्छु भने यहाँतिर सबै पनि जहाँसुकैको मार्केटमा पनि यस्तै गरी सजाएर होइन पुरा बनाउनुहुन्छ। जुनसुकै चाड आओस् होइन, मलाईको त हुँदै हो मेन। अब दीपावली, चाइनिज न्यु इयर हुन्छ नि त धेरै, अब यो चाडहरूको चाहिँ यस्तै गरी सजाउँछ आफ्नो आफ्नो अनुसारले, आफ्नो आफ्नो हिसाबले दामी दामी यस्तै यस्तै भिडियो हेर्नुको लागि मलाई सब्सक्राइब गरेर राख्नु होला साथीहरू भन्दै धन्यवाद सबैजना।
Statement.